तातेकोसीको train स्टेसनको सार्वजनिक शौचालय हो यो।
Train station.
उम्,
यो शौचालयमा जस्तो हामीले यहाँ पिसा फेर्न लाग्यो भने यहाँ अटोमेटिक पानी आइरहेको हुन्छ। पुरै बाथरुममा, टोयलेटहरूमा जतासुकै यो पानी यस्तै आउँछ।
उम्, उम्,
अब यसलाई यस्तो गर्ने, च्याप्पै यस्तो गरेर हात थाप्ने होइन।
उम्,
अब नेपालका सार्वजनिक शौचालयहरू चाहिँ त्यो टोयलेटभित्र छिर्दा, शौचालयभित्र छिर्दाखेरि त्यो गनाएर पस्नै नसक्ने ठाउँ हो, पस्नै नसक्ने हुन्छ त्यो गनाएर।
अँ। छिछि र दूर दूर गर्ने अवस्था। उम्,
कस्तो बसमा हिँड्दाखेरि बसहरूले पनि रोकेका हुन्छ, नाइट बसमा हिँड्दाखेरि त्यो टोयलेटमा गएर एउटा पिसा फेर्नलाई पनि एक मिनट जति सासै दबाएर बस्ने जस्तो हुन्छ।
उम्, अँ,
यहाँका शौचालय भनेको यहाँ अब कसले सफा गरे हुन्छ, कुवाएर सफा गरे हुन्छ, यति सफा, यहाँ कुनै पनि गन्ध छैन यहाँ।
अँ।
अनि यो टोयलेट भनेको यस्तो सफा हुन्छ। नेपालमा पनि यस्तै खालका सिस्टम, कस्तो यहाँ सिस्टम जडा हुन्छ नि सबै कुरा, यहाँ टोयलेटमा नि सिस्टम जडा हुन्छ।
यो चाहिँ कहाँको सार्वजनिक शौचालय हो?
यो चाहिँ के भन्छ यो उसको तातेकोसीको ट्रेन स्टेसनको सार्वजनिक शौचालय हो यो।
तातेकोसी ट्रेन स्टेसन।
यो शौचालयमा जस्तो हामीले यहाँ पिसा फेर्न लाग्यो भने यहाँ अटोमेटिक पानी आइरहेको हुन्छ
उम्,
ए, हात धुने
अँ, अँ, अँ।
होइन।
ठाउँ अनि
यहाँ पिसा फेर्न लाग्यो भने चाहिँ हामीले यहाँ पिसा फेर्न अगाडि ठ्याक्क हामीले पिसा फेर्न लाग्यो भने सेन्सरबाट अटोमेटिक पानी आउँछ र पिसा फेर्न त्यो मान्छे गयो भनेपछि अटोमेटिक पानी आउँछ, पखालिदिन्छ।
उम्, पखालिदिन्छ।
नेपालमा भनेको यो सिस्टम छैन।
उम्,
नेपालमा भनेको कुनै मान्छे आएर पानी खनायो भने खनायो, उसले मैले दिशा गरेपछि पनि त्यो त्यत्तिकै रहन्छ, उसले पखाल्दैन भने, तर यहाँबाट पानी आउँदैन। यहाँका सिस्टम भनेको
तिमी थोरै थोरै यता आऊ, त्यो आफै फ्लस हुन्छ अब।
उम्,
यहाँको जस्तो अब म यहाँ यस्तो नजिक आउने भने यसमा त आउँदो रहेनछ होला, उता साइडमा आउँछ,
आउँछ आउँछ आउँछ, यसमा अघि आइसक्यो।
आउँछ आउँछ।
अघि आइसकेको थियो। यस्तो पानी यहाँ 24 घन्टा यस्तो सिस्टम छ।
अँ, उम्,
यो पानी कहाँबाट आउँछ? यहाँको पानीको फेरि अर्को विशेषता छ है। जस्तो नेपालका पानीहरू कतिपयमा यो विभिन्न खाना पिउन नहुने पानीहरू, धारामा आएको पानी पिउन योग्य पानीहरू छैनन्।
उम्।
यहाँका पानीहरू भनेको यो टोयलेटको पानी भनेर यहाँको पानीलाई पिउनु पर्दैन।
त्यही खाए नि हुन्छ। अँ,
यही पानी चाहिँ एकदम कि यो खाना जस्तो हाम्रो घरको रुममा जस्तो पानी आउँछ, यो पानी यो टोयलेटमा पनि यही पानी आउँछ। जस्तो हामी स्कुलमा हुँदाखेरि पनि स्कुलमा छुट्टै धारो छैन हाम्रो, टोयलेट आएर बोतल थापेर लिएर गएर पानी खाएको हुन्छ।
अँ,
यहाँको सिस्टम चाहिँ यस्तो हुन्छ।
अँ, अँ,
अहिले चाहिँ यो टोयलेटको पानी हो, यो यस्तो राम्रो छ, यो खान योग्य जापानको यो सिस्टम चाहिँ टोयलेटको पानी पनि युज गर्न मिल्ने खालको खानाको लागि यस्तो छ।
उम्, उम्।
अघि मैले भनिहालेँ जापानको पानी यो पिउने योग्य खालको छ भनेर। अब यो बाथरुमको पानी चाहिँ पनि यो हाम्रो धारामा जस्तो आउँछ त्यस्तै पानी यो पुरै बाथरुममा, टोयलेटहरूमा जतासुकै यो पानी यस्तै आउँछ।
बाथरुमको। उम्, उम्,
अब यसलाई यस्तो गर्ने, च्याप्पै यस्तो गरेर हात थाप्ने होइन।
उम्,
यो चाहिँ सिस्टम यही नै हो।
अँ। हाम्रो सेन्सेले पनि खाएको देखेको थिएँ बाथरुमकै पानी।
यो हाम्रो जस्तो
सबैले बाथरुमबाटै बोतलमा ल्याउँछन् है।
सबैले खाने।
हाम्रो गएकोमा पनि छुट्टै त पिउनको लागि भनेर छुट्टै पानी छैन।
उम्,
ठ्याक्क यो टोयलेट गरिसकेपछि बाहिर हात धुने ठाउँ छ, त्यो ठाउँबाट नै हामी गएर बोतल थापेर लिएर आएर गएकोमा स्कुलमा हुँदा पनि त्यही पानी चाहिँ युज गरिरहेका हुन्छौँ।
उम्, उम्। ल
यहाँको पानी भनेको टोयलेटमा आउने पानी पनि खान योग्य पानी आउँछ।
ल गजब ल।
यो सिस्टम चाहिँ यो छ।
अब चाहिँ ट्रेन चढेर जाउँ है।
अब जाउँ।